एउटा प्रश्न गर्नुपर्ने बेला आयो। सुनसरी क्षेत्र नम्बर 1 का आदरणीय जनसमुदायहरूले, आदरणीय विकास प्रेमी मतदाताहरूले नयाँ भन्ने पार्टीहरूले एउटा प्रश्न गर्नको निम्ति म अनुरोध गर्न चाहन्छु। उहाँहरूले के भनिराख्नु भएको रहेछ भने पुरानो पार्टीहरूलाई मत नदिने, पुरानो दलहरूको काम छैन भनेर भनिराख्नु भएको रहेछ। तपाईँले एउटा प्रश्न गर्नुपर्ने भयो ती साथीहरूलाई, तपाईँको बुबा पनि पुरानो भएछ, आमा पनि पुरानो भएछ, बजू पनि पुरानो हुनुभएछ, वृद्ध हुनुभएछ, उसो भने तपाईँले सप्तकोशी नदीमा बगाउनुहुन्छ? प्रश्न गर्नु पर्यो तपाईँहरूले। अनि तपाईँको घर, तपाईँ बस्ने घर पनि 50 वर्ष पुगेछ, अनि यो घर पनि भत्काएर कहाँ जानुहुन्छ भनेर प्रश्न गर्नुपर्ने भयो। आदरणीय जनसमुदायहरू, हामी वृद्धहरूलाई, आमा बाबुलाई सम्मान गर्न चाहन्छौँ। सम्मान स्वरूप नेकपा एमाले मनमोहन अधिकारीको पालाबाट सुरु गरेको वृद्ध भत्ता आज 4000 थप्दै हुनुहुन्छ। हामी हाम्रा बाबाआमाहरूलाई अझै लामो आयु होस् भनेर त्यो सामाजिक सुरक्षा भत्ताको सुरुवात गरेको हो। आज नयाँ भन्ने साथीहरूले आफ्नो बाबाआमा, आफ्नो बाजे बज्यू अनि पुरानो घरहरू, आफ्नो सामान पुरानो भइसकेपछि 21 गते पछाडि फ्याँक्दै हुनुहुन्छ। त्यसलाई स्याहार्नको निम्ति, सम्मान गर्नको निम्ति नेकपा एमाले तयार छ। आदरणीय जनसमुदाय, आज जुन पार्टीले राणा शासनको अन्त गर्यो, 104 वर्ष राणा शासनको अन्त गर्यो, यही दलले त्यो पार्टीको काम छैन भनिरहेको छ। 30 वर्ष पञ्चायती व्यवस्था यही दलले सदाको निम्ति विदा गर्यो, प्रजातन्त्र ल्यायो, नागरिक अधिकार स्थापित गर्यो, सम्पूर्ण जात जाति भाषाभाषीको अधिकार स्थापित गर्यो संविधानमा, धर्महरूको सबै अधिकार चाहिँ बराबरी। तर आज यही पार्टी पुरानो भयो, पुरानोको काम छैन भनिरहेको छ। तपाईँ हामी किन यी साथीहरूलाई प्रश्न गरिरहेका छैनौँ? तपाईँहरूलाई बोल्ने अधिकार, सङ्गठन खोल्ने अधिकार नयाँ पार्टीहरूले अहिले जुन पार्टी खोलेको छ, यदि यो पार्टीहरूले पुरानो पार्टी नेकपा एमाले जस्ता पार्टीहरूले 46 सालको आन्दोलन, 65-63को आन्दोलन, 35-36 सालको जनमत सङ्ग्रह लगायत त्योभन्दा अगाडिको कुराहरूमा हाम्रो पार्टीहरूले, पुरानो पार्टीहरूले त्यो भूमिका नखेलेको भए ती साथीहरूले कुन पार्टीबाट उम्मेदवार लिनुहुन्थ्यो? भर्खरै 2 वर्ष अगाडि पार्टी दर्ता गरेको छ, 3 वर्ष अगाडि पार्टी दर्ता गरेको छ, 6 महिना अगाडि पार्टी दर्ता गरेको छ। यदि यो नेकपा एमाले त्यो खालको चाहिँ भूमिका नखेलेको भए, संविधानमा अधिकार नलेखेको भए ती साथीहरू कहाँबाट कुन संविधान अन्तर्गत चाहिँ उम्मेदवार बन्थे? यो प्रश्न गर्नु पर्यो तपाईँहरूले। आदरणीय जनसमुदाय, हामीले रगत पसिना हाम्रा शहीदहरूबाट रञ्जित यो के हो भन्दाखेरि हाम्रो संविधान अझै पनि हाम्रो कतिपय शहीदहरूको अपमान गरिरहेको छ। तपाईँहरूले प्रश्न गर्नु पर्यो। हजारौँ शहीदहरूको बलिदानबाट, यो चाहिँ बलिदानबाट संविधान निर्माण भएको छ। अझै कति अपाङ्ग छ, कतिको आँखा देखिएको छैन, कतिको हात काटिएको छ, कतिको खुट्टा काटिएको छ, अपाङ्ग कति हुनुहुन्छ। यो सारा पुरानो पार्टीहरूले गर्दाखेरि सारा जनताहरूको 3 करोड नेपाली जनताको अधिकार प्राप्त भएको छ। अनि पुरानो पार्टीले केही गरेन, यिनीहरूको काम छैन भन्दा तपाईँहरू फेरि मुख दर्शक बसिराख्नु भएको छ। प्रश्न गर्नु पर्यो तपाईँहरूले। यदि पुरानो पार्टीहरूले यो संविधानहरू नलेखेको भए, गणतान्त्रिक संविधान नलेखेको भए, 2047 सालको संविधान नलेखेको भए, पञ्चायती व्यवस्था नफेकेको भए, राणा शासन अन्त नगरेको भए के हुन्थ्यो यो भन्नुहोस् त? यसले गर्दाखेरि यी साथीहरूलाई, नयाँ भन्ने पार्टीहरूलाई तपाईँले यो प्रश्न गर्यो। यो सबै पुरानो पार्टीहरूले गर्दाखेरि त्याग तपस्या बलिदानबाट बनेको संविधान अन्तर्गत तपाईँहरू चुनाव लड्दै हुनुहुन्छ भनेर तपाईँले प्रश्न गर्नु पर्यो।